हामीसँग कुराकानी गर्नका लागि जेन्जी टूका संयोजक अबिन लिम्बूजी हुनुहुन्छ र भर्खरै मात्र उहाँहरू गृह मन्त्रालयमा विस्तृत रूपमा छलफल गरेर आउनुभएको छ र घाइते र जेन्जीको माग पुरा गर्नका लागि उहाँहरूले अन्तिम चेतावनी पनि दिनुभएको छ र यति बेला देशैभरि एमाले विरुद्ध चाहिँ जेन्जीहरू सडकमा उत्रिएका छन्। खास चाहिँ उहाँहरूले भन्नुभएको छ भ्रष्टाचार विरुद्ध भनेर, तर एमाले विरुद्ध खनिनु भएको छ। यो बारेमा पनि विशेष प्रकाश पार्नुहुन्छ। अबिन सर, यहाँलाई स्वागत छ, नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद छ हजुरलाई, एकदम आरामै छु अहिले।
भर्खर गृह मन्त्रालयमा तपाईँहरूको विशेष छलफल भयो गृहमन्त्रीज्यूसँग चाहिँ करिब 1 घन्टा आधी घन्टा जति तपाईँहरू वार्ता बस्नुभयो, के के कुराकानी भयो त्यहाँनिर?
हजुर, त्यहाँ चाहिँ हामीले गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई के भन्यौँ भने पहिलो कुरो भदौ 23 नआइकन 24 आउँदैन। हामीले उहाँलाई के भनेको थियौँ भने 24 गतेको लागि कारबाही नगर्नु भने होइन, तर 24 गतेको लागि कारबाही गर्दै गर्दाखेरि एउटा मापदण्ड बनाउनुहोस्। कम्तीमा के मापदण्ड बनाउनुहोस् भने कसैले फोटो खिचेकै भरमा कारबाही गर्ने होइन, कसैलाई चाहिँ अब त्यो आन्दोलनमा गएकै भरमा कारबाही नगरिदिनुहोस् होइन भन्यो। अनि तर त्यो आगै लाउनेलाई कारबाही गर्नुभन्दा अगाडि पनि कम्तीमा भदौ 23 गते जसले गोली चलाउन आदेश दियो, गोली चलाएपछि मात्रै त्यो स्थिति उत्पन्न भएको, त्यही भएर भदौ 23 को लागि कारबाही गर्नुहोस्, त्यसपछि 24 को लागि कारबाही गर्नुहोस् भन्ने एउटा कुरो। अर्को कुरो, निर्वाचन शान्तपूर्ण वातावरणमा गर्ने हो भने सबै पक्षसँग वार्ता बस्नुहोस्, कसैलाई पनि निषेध नगर्नुहोस्, सबैलाई बोलाउनुहोस्, सबैसँग बस्नुहोस्, सबैसँग सहकार्य गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि हामीले अर्को कुरो के भन्यौँ उहाँहरूलाई भने अब यो जो छ अहिलेको वर्तमान परिस्थिति, यो परिस्थितिलाई पनि निहालेर अगाडि बढ्नुहोस्, तर हामी साथमा छौँ। हाम्रो जरुरी पर्छ भने जेन्जी 2.0 को जरुरी पर्छ भने स्वयंसेवकको रूपमा हामी खटिन तयार छौँ भनेर हामीले गृहमन्त्रीज्यूलाई भन्यौँ।
हजुर, के भन्नुभयो गृहमन्त्रीले? उहाँहरूले चाहिँ के कारवाही हुन्छ भन्नुभयो? जो चाहिँ भदौ 23 गते जेन्जीहरूलाई चाहिँ गोली हान्नेमाथि कारवाही हुन्छ भन्नुभयो उहाँले?
उहाँले के भन्नुभएको छ भने एउटा आयोग बनिएको छ, यो आयोगले बोलाउने कुरो गर्नुभएको छ अरे। यो गौरीबहादुर कार्की आयोगले चाहिँ त्यहाँनिर अब अहिलेको प्रधानमन्त्रीहरूसँग सबै बसेर सल्लाह हुँदा चाहिँ यो गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्री, त्यो तत्कालीन उपत्यका भ्याली इन्चार्ज होइन, सबैलाई बोलाएर चाहिँ त्यहाँनिर सोध्ने भन्ने कुरो चाहिँ भएको रहेछ।
भनेपछि अब ओलीको बयान सुरु हुन थाले हो, ओली लगायत चाहिँ नि रमेश लेखकको।
अब हुन्छ, त्यो त हुनै पऱ्यो नि, ढिलो चाँडो हुनै पऱ्यो, त्यो हुन्छ।
तर बयान लिएर मात्र उहाँलाई उम्काउने, दोषीलाई उम्काउने, अनि चाहिँ 24 गते चाहिँ जसरी जेन्जीमाथि मात्रै यो सरकारले धरपकड गरेको छ त्यसै मात्र हुने खालको सङ्केत देखियो नि त यहाँनिर।
त्यस्तो देखियो भने त फेरि पनि हामीले भनेका छौँ, त्यस्तो गर्नुभयो भने चाहिँ फेरि सरकारको पर्खाल त हामी हो, हामीले त्यही भने सरकारको पर्खाल भने जेन्जी 2.0 पर्खाल चाहिँ ढल्यो भने के हुन्छ त्यो विचार गर्नु होला। अहिलेसम्म तपाईँहरू जति सुरक्षित हुनुहुन्छ त्यो सुरक्षित हुनुको पछाडिको कारण चाहिँ जेन्जी 2.0 हो भनेर हामीले स्पष्ट भन्दैछौँ। त्यो उहाँहरूले के भन्नुभएको छ भने हामी तपाईँहरूको कुरोलाई सराहनीय गर्छौँ, हामी त्यसलाई प्रतिवेदन आएपछि कुन हदको कारबाही गर्ने हो त्यो कारबाही गर्छौँ चाहिँ भन्नुभएको छ।
भनेपछि ढिलो चाँडो यिनीहरू चाहिँ नि कानुनी दायरामा आउँछन्।
आउँछन्, कहाँ यो कानुनी राज्य हो नि, केपी ओली आफैले भन्छ त यो कानुनी राज्य भन्छ नि त। कानुनी राज्य हो भने त उसले पनि त कानुन त मान्नु पऱ्यो होला नि त। कानुन मान्दिनँ भन्ने त्यस्तो हावा पिट्ने, त्यस्तो बकमफुसी कुरा गर्ने हुन्छ, कुरा हुन्छ कतै। त्यही भएर उसले आफै भनिरहेछ कि यो कानुनी राज्य भने ल ठिक छ, कानुन मान्नु त कानुनी राज्यको कानुन होइन।
तर बयानमा बोलायो भने 1 लाख हामी चाहिँ कार्यकर्ता सिंहदरबारमा चाहिँ घुसाएर सरकार चाहिँ नि हामी धुलो पिठो बनाउँछौँ भनेर धम्की नै दिनुभएको छ उहाँहरूले।
अस्ति देखिहाल्यो त के यिनको ठुलो कुरो चाहिँ हो, त्यो ठुलो कुरो मात्रै हो क्या, यिनको देखिएन। देशभरिबाट बोलाउँदा नि 50-60 हजार के अरे 10,000 पनि कटेन होला क्या त्यहाँ प्रदर्शनी मार्गमा। देखियो त देशभरिबाट बोलाएको त हामीसँग एक एक रेकर्ड छ नि यिनीहरूको। यिनीहरूले कसरी मान्छे बोलाएको छ, घर घरमा होइन पेट्रोल दिएर बोलाएको छ, मासु भातको लोभ दिएर बोलाएको छ, पैसा दिएर बोलाएको छ नि यिनीहरूले। त्यत्रो त्यसरी मान्छे बोलाउँदा त मुस्किलले 10-20 हजार मात्रै भेला भयो होइन, त्यो पनि केन्द्र स्तरको कार्यक्रम गर्दा। अब अहिले ठुलो कुरो गर्ने, म त हाँसिदिन्थेँ क्या केपी ओली यो कुरोमा। एक लाख होइन, उस्तै तर पनि पैसा आउँदैन, 1000 पनि आउँदैन यहाँनिर, 1000 पनि आउँदैन।
आउँदैन यिनीहरूकोमा होइन? उहाँहरूले त 60,000 हामीले उतार्यौँ प्रदर्शन मार्गमा भनेर त उहाँहरूले त चेन लाउनु भयो नि त, कुइया लाउनु भयो।
त्यो के भन्छ त्यो फोटो हुन्छ त्यो दिनको भिडियो पज गरेर होइन, त्यो अगाडिबाट खिचेको फोटो बसेर 1-2 घन्टा बसेर कन्टिन्यू गर्नु न त्यहाँनिर। ल म लेखेर दिन्छु 10,000 कटेछ भने नि, 10,000 कटेछ भने के अब मैले भने अहिले लेखेर दिन्छु भने 10,000 कटेछ भने नि यिनले अर्को कार्यक्रम त आरामले गर्न सक्छ कि, लेखेर दिन्छु यिनले भनेपछि सबै कुराहरू गर्न सक्छ कि।
भनेपछि राजावादीको भन्दा कम सङ्ख्यामा थियो त यिनीहरूको उपस्थिति।
ए भैया पत्तुर थियो, पत्तुर।
यिनीहरूको त
अब तपाईँहरूको लडाइँ चाहिँ एमालेसँग हो कि तपाईँहरूको चाहिँ भ्रष्टाचारीसँग होइन, हत्यारासँग, विकृति विसङ्गति विरुद्ध हो खास?
हाम्रो विकृति विसङ्गति भ्रष्टाचारको विरुद्ध हो हाम्रो लडाइँ। कुनै पनि यो केपी ओलीसँग पनि होइन, काङ्ग्रेससँग पनि होइन, महेश बस्नेतसँग पनि होइन, तर हाम्रो लडाइँ के भने शुद्ध विशुद्ध रूपमा यो भ्रष्टाचारको विरुद्धमा, सुशासन कायम हुनुपर्छ भन्ने विरुद्धमा, यो हत्याराहरूको विरुद्धमा, त्यति हो।
तर चाहिँ तपाईँहरूले निषेधको राजनीति गर्न थाल्नुभयो, माइतीघरमा आउनु दिनु भएन, बाह्रमा तपाईँहरूले चाहिँ त्यहाँ लखे छेक्नुभयो लखेट्नुभयो, आज चाहिँ उहाँ विराटनगरमा चाहिँ त्यस्तै चाहिँ रङ छ्याप्नु भएको छ। के गर्नु खोज्नु भएको तपाईँहरूले?
यिनीहरूलाई त यो त कम भयो कि उहाँ गुन्डोमा बसेर जिस्काउने अनि कोसीमा गएर कार्यक्रम के अरे विराटनगरमा गएर कार्यक्रम गर्छु भन्ने होइन, यहाँ गुन्डोमा बसेर जिस्काउने, जेन्जीलाई जिस्काउने अनि बाह्रमा गएर कार्यक्रम गर्छु भन्दा हामी दिन्छौँ त। हामीले के हामीलाई नजिस्काउन, हामीलाई आतङ्ककारीको बिल्ला नभिराउन, कार्यक्रम गर ओपन, हामीले निषेधको राजनीति पनि गर्छ। तर के हामी जेन्जीहरू भनेको आतङ्ककारी भनिदिने, जेन्जी भनेको फटा भनिदिने, अनि फटाकै एरियामा कार्यक्रम गर्न फटाले दिन्छ कहीँ। हिजो त्यो उनीहरूले पनि गरे हो त निषेधको राजनीति होइन। झापामा चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी ओली बाहेक अरू कसले कार्यक्रम गर्यो? कार्यक्रम गर्यो कि उनीहरूको यो के अरे केटाहरू आएर ढुङ्गामुढा गरिदिएर कार्यक्रमै बिग्रियो त। उनीहरू हामीले पनि पाठ त हामीलाई पाठ सिकाउनु त उनीहरू नै हो नि, तर किन हामीले कार्यक्रम गर नगर भनेको छैन, कार्यक्रम गर, तर किन कम्तीमा हामीलाई नजिस्काउन यार, हाम्रो मानसिकतालाई नजिस्काउन, जुन हाम्रो मानसिकता छ नि त्यो मानसिकतालाई नजिस्काउनु पो भनेको त हामीले।
होइन, उहाँहरूले जे गर्यो भन्दै तपाईँहरूले त्योभन्दा चाहिँ उच्छृङ्खल उद्दण्ड गर्ने, राज्यमा सुशासन चाहिँदैन, राज्यमा शान्ति अमन चाहिँ चाहिँदैन।
त्यो राज्यमा सुशासन चाहिन्छ रे चाहिँ अहिले यतिको मात्र भएको हो। राज्यमा सुशासन नचाहिने अर्कै द्वन्द्व मचाउने हो भने त एमालेलाई त घर घरबाट निकालेर कुटिहाल्छ नि जेन्जीहरूले। तर त्यो चाहँदैनौँ हामी, त्यो चाहँदैनौँ हामी। देशमा सुशासन कायम होस् भन्छौँ हामी, देशमा शान्ति कायम चयन होस् भन्छौँ नि त। त्यही भएर चुप लगाएर बसेका छौँ नि त हामी।
होइन, उहाँहरूले त भोलिन्टियर फोर्सै गठन गर्नु भएको छ तपाईँहरूको चाहिँ होइन, सबै हामीले चाहिँ डिटेल ट्र्याक गरेका छौँ, लोकेसन ट्र्याक गरेका छौँ, घर घरबाट सोध्नु नपर्ने भने त धम्की आइसक्यो तपाईँहरूलाई।
हजुर
तपाईँहरूको भिडियो बनाउँदा तपाईँहरूको चाहिँ साथीहरू कुटै खाइसक्यो, निलदाम बोकेर आएको छ त सानो सञ्जालभरि।
हजुर हजुर त्यस्तो छ।
देशमा अब के साँच्चीकै तपाईँहरूले गृहयुद्धमा लानु खोजेको देशलाई?
अब हामीले भन्दा नि यो त एमाले जस्तो देख्यो क्या, महेश बस्नेत एमाले पनि नभनौँ, बिचरा एमाले भित्र पनि कतिजना त्यो छन् कि त्यस्तो निर्दोष अनुहारहरू छन् कि, तर यो महेश बस्नेत, क्षितिज थेबे, यो केपी ओली छन्, यो जुन सराउन्ड एराउन्डको छ नि यिनीहरू केपी यो एमाले भित्र, यी सालाहरू चुत्या हो कि, यीहरू हरामी हो। किन हरामी हो भने आफ्नो पार्टी मजबुत तरिकाले चलाउन नसक्ने अनि बाहिर थर्काएर पार्टीमा थर्काए जस्तो बाहिर थर्काउँछु भन्दा हामीले टेर दिनुपर्ने, हामी त उसको पार्टीको मेम्बर पनि होइन त, हामीले किन टेर दिने? हिजो त उनीहरूलाई हामीले खेदाएको हो नि, भदौ 24 गते खेदाएको होइन, घर घरबाट निकालेर कुटेको होइन, बिर्स्यो यिनीहरूले। त्यो दिन नदोहोरियोस् भन्न चाहन्छौँ हामी, त्यति मात्र हो क्या।
भनेपछि त 24 गते उहाँहरूलाई घर घरबाट लखेट्नुभयो, कुट्नुभयो तपाईँहरूले, त्यसमा तोडफोड आगजनी पनि तपाईँहरूले पनि गर्नुभएछ नि त होइन?
त्यो तोडफोड आगजनी गर्ने समूह हाम्रो होइन।
अनि
हामीले के भनेको, तोडफोड आगजनी गराउने समूह एउटा छ, त्यो यस्तो छ कि त्यो समूह एउटा छ, त्यो समूह अहिले प्रहरीको नियन्त्रणमा छ, प्रहरीले स्क्रिन गरिरहेछ, प्रहरीले कारवाही गर्छ क्या त्यो टिमलाई। त्यो ढिलो ढिलो चाँडो आइहाल्छ, त्यो कुरो केही छैन, त्यसमा समस्या छैन। तर के हो भने हामीले तोडफोड गरे होइन, हामीले के भने नेतालाई वार्न चाहिँ गरे हो, 23 गते नै वार्न गरे हो। तर 23 गते हाम्रो 21 जना मारिदिएपछि त्यो 23 गतेको घटनाले चाहिँ अब मेरो भाइ मऱ्यो भने म चुप लगाएर बस्छु होला त, त्यो आक्रोश हो क्या 24 गतेको आक्रोश त, त्यो नेताहरूले कुटाइ खाएको आक्रोश त। घर जल्नुमा चाहिँ अब त्यो हेर्नुहोस् तपाईँले, घर जल्दाखेरि पनि सिस्टमेटिक तरिकाले जलाएको छ, त्यत्रो सिस्टम त जाने छैन क्या जेन्जीले, हामीले जाने छैन कि त्यो घर जल्ने सिस्टम जाने छैनौँ क्या हामीले।
अनि घर घरमा गएर अहिले नेताहरूलाई धम्क्याउने, बाह्रमा गएर तपाईँहरूको चाहिँ सुदन गुरुङले चाहिँ धम्क्याउनु पऱ्यो नेताहरूलाई, यो मिल्छ तपाईँहरूले?
अब हिजो एमाले मिलेको थियो त, हामीले त शिष्ट भाषामा के भन्यौँ भने हाम्रो भाइहरूलाई नधम्काइदिनुहोस् अनुरोध गरे हो। उनीहरू जस्तो गएर घरमै गएर चाहिँ मुख छोड्दै त गरेको थिएन नि हामीले। हामीले शिष्ट पारामा गएर त्यहाँ हेर्नुहोस्, त्यहाँको उनीहरूको काम गर्नेहरूसँग कति शिष्ट भाषामा बोलेर गरेको छ, त्यहाँ सिधै गएर मुख छोड्दै त गएको छैन। त्यो हामी एमाले भन्दा शिष्ट छौँ के भनेको महेश बस्नेतका केटाहरू किशन श्रेष्ठका केटाहरूभन्दा शिष्ट छौँ। तर किशन श्रेष्ठको केटाहरूले बाह्रमा के गर्छ, हाम्रो जेन्जीहरूलाई देख्ने बित्तिकै के गर्छ, यही हो ठोक भन्दै होइन मुख छोड्दै आएर हात छोड्छ। हामीले पनि त्यो गर्ने हो भने त स्थिति कहाँ पुग्छ, आफै विचार गर्नुहोस् न होइन।
होइन, अब यो देश कतातिर जान्छ ठ्याक्कै भन्नुहोस् त, चुनाव हुन्छ कि हुँदैन? अब फागुन 21 गते।
फागुन 21 गते चुनाव हुन्छ। अब धेरै भन्दिनँ मैले, यो मङ्सिर अहिले मङ्सिर लाग्यो, पुसभित्रमा मङ्सिर पुसभित्रमा सरकार र जेन्जी बिच सहमति हुन्छ, सम्झौता हुन्छ, एउटा आधार बन्छ। भनेको के हो भने आन्दोलन संस्थागत हुन्छ। त्यसपछि तपाईँहरूले हेर्नुहोस्, हामी आफै गाउँमा जान्छौँ कि चुनाव लड्न त। केपी ओलीलाई मैले मेरो क्षेत्रमा हराइदिन्छु, उसले 5000 मत कटाउँदैन, लेखेरै दिन्छु म।
होइन, तपाईँ भिड्न त केपी ओलीसँग ट्याक्कै चुनावमा
केपी ओलीसँग म 1 to 1 भिड्छु म, केपी ओलीसँग त 1 to 1 भिड्छु त छ नि।
त्यो दम छ तपाईँसँग? आजसम्म कसैले नहराएको केपी ओलीलाई तपाईँलाई हराउनु दम छ?
हिजो 65-63 आन्दोलनपछि हारे होइन, विश्वदीप लिङ्गदेनसँग हारे मान्छे हो क्या त्यो। तर माओवादीले आफ्नो ट्र्याक छोडेर पो पछि फेरि जित्ने वातावरण बन्यो। हामीले पनि मैले के भन्नु, हामीले के गर्यौँ भने अरूलाई पठाउँदा सांसद मात्र हुने रहेछ, धेरै भए मन्त्री मात्र हुने, यही केपी ओलीलाई पठायो भने चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने त्यो एउटा अहङ्कार, हामीभित्रको अहङ्कारले गर्दा हामीले निष्पक्ष उसलाई हिजो जुनसुकै पार्टीको भए पनि सबैले उसलाई भोट हालेको हो नि त। किनभने क्षेत्र नम्बर 5बाट जितेर गयो भने प्रधानमन्त्री हुन्छ, यही मान्छे जितेर गयो भने प्रधानमन्त्री हुन्छ, अरू जितेर गयो भने चाहिँ भन्ने हामीलाई गलत भ्रम थिएछ क्या। तर हामीले गलत मान्छेलाई गलत ठाउँमा पुर्याएका छौँ क्या, नेतृत्व गलतलाई दिएछौँ भन्ने त हामीले सिक्यौँ नि त।
भनेपछि अहिले तपाईँहरूलाई पश्चाताप भयो धेरै।
अब हजुर अहिले त क्षेत्र नम्बर 5मा हामीलाई धेरै पश्चाताप भयो, विकास आफ्नो ठाउँमा भयो होला, तर मेरै क्षेत्र हो, अझ मेरै घरदेखि 5 मिनट हो कि घर।
होइन, तपाईँको क्षेत्रको हो ओली? भनेपछि तपाईँको छिमेकी?
हजुर
ओहो, अनि हिजो भोट दिएर जिताउने तपाईँहरू नै होइन, भोट मागिदिने, अनि अहिले आएर फेरि चाहिँ यो चाहिँ तपाईँहरूले यो तमासा देखाउनु यो राम्रो हो?
म हजुर नेतृत्व गलत भयो त भन्न पाइयो नि होइन, त्यो गलत भइस् त भन्न पाइयो होला नि त लोकतन्त्रमा। अब हामीले गलत त गलत भइस्, तिमी गलत भयौ भन्दा हामीलाई त्यो जेल कोच्यो, त्यसको आक्रोश 23 र 24 हो होइन, त्यसकै आक्रोश 23 र 24। अब त्यसको आक्रोश चाहिँ हिजो अब सडकमा देख्यो, अब ब्यालेटमा देखिन्छ कि, भनेको मतदानको दिन देखिन्छ क्या त्यसको आक्रोश।
र उहाँले भन्नुभएको छ हामी चाहिँ दुई तिहाई ल्याएर यी चाहिँ जेन्जी भनाउँदाहरूलाई, यही चाहिँ दलाल माफियाहरूलाई, अन्तर्राष्ट्रिय चाहिँ के भन्छ एजेन्टहरूलाई, आइएनजिओ एनजिओहरूलाई हामी पत्ता साफ बनाउँछौँ भनेर भन्नुभएको छ नि।
हजुर
उहाँले हिजै भन्नुभएको छ। तपाईँहरूको दल छैन एउटा, तपाईँहरूको चाहिँ एउटा चाहिँ नि मिलेको छैन, यता पनि टोकाटोक गरिरहेको छ, बाजाबाज गरिरहेको छ, तपाईँहरू के गर्न खोज्नु भएको यो?
त्यस्तो छ कि अब यो म त केपी ओलीले बहुमत ल्याउँछु भन्ने कुरोमै हाँस्छु। किन हाँस्छु भने यसले बहुमत त के मुस्किलले 15-20 सिट जित्छ होला के केपी ओलीले, भनेको नेकपा एमाले मुस्किलले 15-20 सिट जित्छ कि। अर्को कुरो उनीहरू बहुमत आउँदै आउँदैन, त्यो एउटा कुरो भयो। अर्को कुरो के हो भने हामी कहीँ पनि छुटेको छैनौँ, हामी सबै ठाउँमा एक छौँ। तर मात्र चाहिँ के हो भने देखिँदा चाहिँ त्यो देखियो क्या बाहिर, जेन्जीहरू फुटे, जेन्जीहरू धेरै टुक्रामा भयो भन्ने चाहिँ देखियो। तर स्पष्ट तपाईँ के स्पष्ट हुनुहोस् भने जेन्जीहरू एक छौँ। मैले जे बोलेँ सुदनले त्यही बोलिरहेको छ, सुदनले जे बोलिरहेको छ मैले त्यही बोलिरहेको छु। भनेको किन हामी मुद्दाको कुरामा, हामी सिद्धान्तको कुरामा, हामी विचारको कुरामा एक छौँ।
होइन, आजसम्म तपाईँहरूको एउटा पार्टी छैन, एउटा सङ्गठन छैन, एउटा छैन, केही छैन, न भिजन छ, न धारणा छ, न के छ, खालि तोडफोड गर्ने, कुट्ने, मार्ने, यतिकै मात्र। तपाईँ अझै रगत खोला बगाउन चाहनुहुन्छ त्यसमा?
हामी चाहँदैनौँ। हामीले जेन्जीहरूले के गरेको छौँ भने मैले पार्टी खोलेको छुइनँ, म लगायत साथीहरूले पार्टी खोलेको छैन, तर के भन्छ हामीसँग सम्पर्कमा भएको साथीहरूले पार्टी खोल्नु, जस्तो किशोरी कार्कीले पार्टी खोल्नु भएको छ होइन, जस्तो
अनि पार्टी के तपाईँहरूको चाहिँ व्यक्तिगत टाउको टाउको पछि पार्टी खोल्दै जाने कुरा हो र? तपाईँहरू मिलेर चाहिँ वैकल्पिक शक्तिहरू एक भएर जाने भन्ने कुरो हो त तपाईँहरूको त।
एकदम एकदम होइन अहिले चाहिँ हजुर अहिले चाहिँ तपाईँ के कन्फर्म हुनुहोस् भने तपाईँलाई मैले के जानकारी दिएँ भने अहिले चाहिँ हामीलाई धेरै देखाउनलाई धेरै पार्टी नै चाहिएको छ।
तपाईँहरूले किन बिराउनु भयो? आफै चाहिँ आफै तपाईँहरूको मुद्दा तुहाइदिने, तपाईँहरूको आन्दोलन आफै तुहाउने तपाईँहरू।
किनभने देखाउने दाँत एउटा हुन्छ, गर्ने काम अर्को हुन्छ। भनेको हामीले पार्टी धेरै देखाउने हो, यिनीहरूले फुटेकै छ भन्ने देखाउने हो कि एमाले महेश बस्नेतले यिनीहरू फुटेकै छ भनेर देखाउने हो कि। तर हामी कसरी एक छौँ भन्ने त आज विराटनगरमा देखाइदिउँ, हिजो बाह्रमा देखाइदिउँ, हिजो काठमाडौँमा देखाइदिउँ होइन, साङ्केतिक रूपमा देखाइदिउँ। यिनीहरूले यो यत्रो राजनीति गरेर त बुझ्नुपर्ने हो नि त। हामीले हामी फुटेकै हौँ भनेर देखाइ नै रहेको छौँ, तर हामी भित्र एकजुट छौँ, हामी सबै एकजुट छौँ, एउटै ठाउँमा छौँ कि। भोलि गएर हेर्दै गर्नुहोस् चुनावको बेला यो सब पार्टी हराउँछ कि भनेको यो अहिले जति पनि जेन्जीहरूको नाममा पार्टी भएको छ नि, एउटा मात्र पार्टी रहन्छ कि त्यति बेला, हेर्दै गर्नुहोस् न तपाईँले।
भनेपछि तपाईँहरूको असली खेला अर्कै छ, भित्रभित्रै छ तपाईँहरूको तयारी।
भित्रभित्र अर्कै छ, अर्कै छ। किन देखायो भने त यिनीहरू त हामीभन्दा खुङ्खारहरू हो नि, हत्याराहरू हो नि यिनीहरू त। यिनीहरूले जे पनि गर्न सक्छ त्यो देखाएन भने त। त्यही भएर यिनीहरूले देखाउने नै हो अहिले त, यस्तै गर्दैछौँ भनेर देखाउने हो, देखाउने तिनीहरूलाई त्यही भ्रममा लगिराख्ने हो क्या। अब महेश बस्नेत के भने त्यो उत्तेजित हुने हो, त्यसलाई त्यो उत्तेजित बनाइराख्ने हो क्या, त्यसलाई के भ्रममा छर्दिने, यिनीहरूले मलाई उत्तेजित बनाइरहेको छ, उत्तेजित बनाइरहेको छ, उत्तेजित बनाइरहेको छ भन्ने नै देखाउने हो। तर हामी फेरि आफ्नो हिसाबले काम भित्रभित्र भित्रभित्र गरिराख्ने जस्तो।
तपाईँहरू खलास गर्नुहुन्छ चुनावमा, तपाईँहरू पत्ता साफ गर्नुहुन्छ पार्टीहरूको,
हजुर, पत्ता साफै हुन्छ, पत्ता साफ हुन्छ कि ठोक्कै हो, ग्यारेन्टी हो।
तपाईँ ठोकुवा हो यो?
किन ग्यारेन्टी हो भने म अस्ति कर्णालीदेखि सुदूर पूर्व भनौँ न, हाम्रो कोशी प्रदेशको ताप्लेजुङसम्म पुगेँ। त्यहाँ माहौल के छ भन्नुहुन्छ भने जेन्जीको माहौल छ, युवाको माहौल छ, नयाँ वैकल्पिक शक्ति आउनुपर्छ भन्ने माहौल छ क्या अहिले। पूर्वदेखि पश्चिमसम्म त्यो माहौल छ।
तर त्यत्रो पेट्रोल बाँडेको मासु भात खुवाएको बिर्सिनु हो तपाईँले? कसरी हेर्नु भएको छ त्यसलाई?
त्यो पेट्रोल धेरै दिन चल्दैन क्या, पेट्रोल 3 लिटर पेट्रोलले कति चाहिँ कुद्छ क्या, 45 त्यहाँ कति हुन्छ त्यति मात्र कुद्छ, त्यसपछि त बिर्सिन्छ क्या त्यो पेट्रोल हाल्ने मान्छेले नि बिर्सिन्छ कि। मासु भात आज खायो, भरे गएर टोइलेटमा जान्छ, शौच गर्छ, सकियो, त्यसपछि त्यसले पनि बिर्सिन्छ।
तर तपाईँहरूले एआईबाट बनाउनु भयो त्यो भिडियोहरू, उहाँहरूलाई चाहिँ बदनाम गराउनु त्यो गर्नु मिल्छ?
हामीले एआईबाट बनाएकै छैनौँ, एआईबाट बनाउनु पऱ्यो भने त त्योभन्दा भयानक बनाइन्छौँ नि, त्यो त रियालिटी हो नि। देउवाको घरमा भेटेको पैसा रियालिटी हो,
एआईबाट भन्नुभयो उहाँहरूले, त्यही बयान दिनुभयो त।
त्यो एआईबाट हो होइन, त्यो त प्रुभ भइसक्यो त होइन। बनाउनु पऱ्यो भने त्योभन्दा डेन्जर बनाइन्छौँ नि हामी, तर त्यो गर्दैनौँ हामी, किनभने हामी त हिजोको पुरानो सोचकोहरू होइन नि त, हामी नयाँ सोचको युवाहरू, 21औँ शताब्दीको युवाहरू हो नि, हामी त्यति त सचेत छौँ कि।
भोलिन्टियर फोर्स गठन भइसक्यो यहाँ एमालेको जेन्जीहरू विरुद्ध लड्नलाई, जेन्जीहरूको सुरक्षा गर्छौँ भन्नुभएको छ उहाँहरूले।
हजुर। अब यस्तो छ, मलाई चाहिँ हिजो जस्तो वाइसिएललाई लड्नलाई पनि एउटा फोर्स त बनाएकै हो नि एमाले, यो ढुट्टो कुटै खाएको हो कि होइन?
Youth force.
होइन, रेकर्ड त्यो त इतिहास त बिर्सिनु भएन नि उहाँहरूले। के हो भने विद्रोही शक्तिसँग कहिले पनि न्यु खोज्ने होइन क्या सत्ता शक्तिले।